ल आज राइडमा जान लागेको हो होइन। यता हाम्रो यो गल्लीको यो प्यारो पुन्टेको साथी छ। है भाइ है, पुन्टेको साथी छ। अनि त्यसपछि म हाम्रो केटाहरूसँग उता राइडमा जान लागेको छु। आज आरएक्समा जान लागेको for the first time. RX एकचोटि बल्ल राम्रोसँग जाँदैछ बाहिर। अनि मैले एउटा सामान अर्डर गरेको थिएँ, त्यसलाई कुरिरहेको, त्यो आएकै छैन होइन। मलाई हेर्छ यार पुर्लुक्क, अगाडि मान्छे देखिरहेछ, मलाई पुर्लुक्क हेरेर के गर्छु साथी? हुन त बाइकलाई हेरेको नि हुनसक्छ। आम्मामा, त्यो मिठो साउन्ड सुन्यो। ओहो हेलो, ऊ त ऊ भाइ पनि आएछ नि त आज।
ए ल्याएको भाइले बोर हुन्छ घरमा एक्लै। के भयो, पेट्रोल कसरी राख त?
चोइरहेछ यार। जुन मैले फिल्टर भनेको थिएँ नि तिमीलाई, एउटा फिल्टर चाहिन्छ भने त्यो कार्बोरेटरमा केही समस्या आयो जस्तो छ क्या। के छ यार माझी,
ओए युट्युबर, ओए ओ के छ?
माझी बिग फ्यान, के छ यार?
अनि पेट्रोल हालेर लास्टमा त घरमा गएर गर्ने खाना हालेर।
ल आज अब आरएक्स लिएर हिँड्न लाग्यो। तेल चोइरहेछ भन्छ केटाहरूले, कार्बोरेटरबाट काम छ। अनि ओए जङ्गेर चलाउने होइन है केटा हो, बिस्तारै बिस्तारै चलाउनु पर्छ। ल साथीहरू छ पछाडि, केटाहरू छ, हिँड अगाडि हिँड केटा हो। ल अब हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ होइन। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै जान्छौँ। केटाहरू छ पछाडि छ, अल्ट्रनको दाजुभाइहरू छ, अनि त्यसपछि अगाडि माझी र मनिष छ। म चाहिँ आरएक्समा सिङ्गल छु केटा हो। अब हामी बिस्तारै बिस्तारै जानुपर्छ, रमाइलो गर्नुपर्छ। झरना हेर्नको लागि एक्साइटेड छु म चाहिँ। Let's go. कस्तो 60 हिट गरेको त मैले, 60 भन्दा धेरै कुदाएको थिएन यार। अरू जे जे भए पनि बाइकले दुःख नदिए हुन्थ्यो आज, त्यति चाहिँ छ मनमा। किन भन्दा अब भर्खर भर्खर इन्जिन बनाएर कुदाइरहेछ होइन केटा हो। इन्जिनले अलिकति धोका नदिए हुन्थ्यो, अरू भने इन्जिनले भन्दा नि कार्बोरेटरले, किनकि लिक गरिरहेछ के, कार्बोरेटर लिक गरिरहेछ। अरू त सबै ठिक छ। क्यामेरा स्यामेरा बोकेर हिँडेको छ म।
यतिको साउन्ड चाहिँ मिठो हो जस्तो लाग्छ मलाई, यतिको साउन्ड चाहिँ मिठो हो जस्तो लाग्छ मलाई। तर केटा हो अब के हुन्छ कस्तो हुन्छ थाहा छैन। केटाहरूले पेट्रोल चोइरहेछ भनिरहेको थियो। अनि सानानीको ओहो लग्यो। ल है केटा उकालोमा तानिदिउँ है। म 3 गियरमा छु है। सुपर स्पोर्ट जस्तो साउन्ड निकाल्छ त, सुपर बाइक जस्तो, सुपर बाइकको जस्तो साउन्ड निकाल्छ त यार केटा हो। ए आम्मामा कस्तो रमाइलो भएको छ यार मलाई यो आरएक्स चलाउनलाई। कस्तो फिलिङ महाकसम, यो कस्तो दामी छ यार यो फिलिङ। ल मैले केटाहरूलाई क्यामेरा दिएछ होइन, कस्तो निकाल्छ अब let's see. आमा
Yo guys, what a beautiful view. अनि टक्क हामी चाहिँ डाँडा माथिमा छौँ, टक्क लाएर यहाँ छ मनिष राइडर आरएक्स हन्टर I.
ठिक छ यार,
ठिक छ होइन? बाइक धेरै गयो।
ठिक छ यार, तर ठिक
के छ अल्टन सर?
मेमोरी कार्ड ल्याएछ तिमीले? मेरो मेमोरी कार्ड ल्यायो?
अँ ल्याएछ।
अल्टन के छ?
ओए महाकसम,
ह्यान्डसम ठिक छ होइन?
ओए
मनिष होइन इन्जिन थाम्दैछ, मासालाई कति माया लाग्यो उसलाई, इन्जिन थाम्दैछ यार।
लकी हाल हो यो भगवान्ले दिएको।
हँ
ओइ मनिष
1000 रुपियाँ के गर्ने, किन निकालेको 1000 रुपियाँ?
के यति पैसा देखेन 1000 रुपियाँ।
पागल हो।
ओए भाइ, मैले भर्खर यहाँ पैसा टिपेँ अघि नै भन् त।
मेमोरी कार्ड देऊ न, मेमोरी कार्ड।
हान चुप लाएर हल्ला किन गर्छौ? हल्ला नगर न, भगवान्ले दिएको चुप लाएर खल्तीमा हाल।
ओ रेनकोट ल्याएको यहाँ मनिषले रेनकोट।
अँ, ऊ भाइलाई दिएछ मैले त।
यसो गर नि त, माथि फाल, भगवान्लाई चाहिँदैन।
ओ मनिष रेनकोट ल्याएको
टक्क लाएर हामीले यहाँ 1K भेटिसक्यो।
पानी पर्दैन हो, पानी पऱ्यो
खै देऊ त।
लकिएस्ट पर्सन हाँसेर नि फेरि हँसेर
भने यहाँ पर्छ।
ओए ओए भाइ, ल मेमोरी कार्ड राखिहाल।
अब 1K पाएर
धुलो लास्टै उडाउँदो रहेछ भने।
कता? अँ यहाँ पछाडि त हिँड्नै नसक्ने।
ल हामी ल यसो हल्का ल this part is नुवाकोट है, यति कुरा चाहिँ मलाई थाहा छ। अनि त्यसपछि मलाई यो एक्सिलेटर दिन कस्तो गाह्रो भइरहेको थियो है, यो पुल गर्नै कस्तो गाह्रो क्या, यो पुल गर्न लास्ट,
पानी पऱ्यो भने त पिचो हुन्छ त यार, यहाँ जहिले पर्छ यार पानी।
तल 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 पर्दैन।
यो पुल गर्न कस्तो गाह्रो भइरहेको थियो केटाहरू।
उता रेनकोट लिएर होला तिमीले होइन अल्ट्रेन्सर म्याच हेऱ्यौ नि तिमीले?
खुसी छैन गिरिन्छ।
हेर त थोप्रा हेर त, ओए म्याक्स।
ओइ ढङ्गै एउटा नि गोल हाने, पेनल्टीमा अनि एउटा गोल
ल त्यही हो, बाइकमा त्यस्तो समस्या केही आएको छैन है अहिलेसम्म।
भइसकेको छ क्या।
बाइक is fine, अब ठिक छ।
म त साला मेसी हाल्ने छैन माछा, लास्टमा टिमै चेन्ज रहेछ माछा।
केटाहरू यता छ। अनि त्यसपछि
तिमीले हाल्यो नि त चाहियो
गोलकिपर मात्रै एउटा रहेछ क्या,
ल अब चाहिँ गर्नुपर्छ, जानुपर्छ तल।
गोलकिपर त तालु
टिमै चेन्ज रहेछ क्या।
अनि अर्को कुरा चाहिँ हल्का पानीका छिटाहरू पनि आइरहेछ।
पछि हाल्यो त नि उयोलाई हाल्यो त नि
मलाई यो एक्सिलरेसन गर्नु कस्तो गाह्रो भइरहेको थियो।
हालेको लास्टमा तिमीले फाइनल
लास्टमा एक दुईजनालाई हाल्यो क्या
अब हेरौँ
त्यो
पुरा।
कहाँसम्म पुग्छ, कसरी पुग्छ।
दुईजनाले हालेको त नि ओड्काको रोसा भन्ने
Let's go, let's go, let's go. केटा यार, लाइफमा फर्स्ट टाइम मैले 1000 रुपियाँ भेटाएँ यार। के भन्नु होइन, फर्स्ट टाइम पैसा भेटाएँ यार। राति सपनामा पुप देखाएको थिएँ कि त्यो, त्यही यत्तिको लागि रहेछ।
हजारको आज स्माइलै छुट्टिएछ हजार पाएको।
अँ यार है,
अन्त फर्स्ट टाइम लाइफमा जिन्दगीमा
अँ केटा यार, म त क्या खुसी छु यार,
फर्स्ट टाइम हो साँच्ची नै
साँच्ची हो भने फर्स्ट टाइम हो भने।
मैले नदेखेँ मेरो आँखाले। यहाँनिर मान्छे त्यो उयो गर्न बस्यो होला कि
अब स्टार्ट हुँदैन। केटाहरूले मैले धुलो उडायो त्यही भएर अगाडि जान्छु भनेको छ। So let them go. अनि म पनि पछाडि पछाडि जान्छु बिस्तारै बिस्तारै। धुलो चाहिँ एकदम उडाउँछ क्या बाइकले, आरएक्सले, त्यो चाहिँ हो हुन चाहिँ। ल अब हामी नुवाकोट जिल्लातिर लाग्दैछौँ। यहाँबाट यो बाटो सानो सानो राम्रो बाटो छ, पहिला नि हिँडिसकेको छु यो बाटोमा म हिँड्नु चाहिँ। अनि त्यसपछि अब ए हाम्रो केटाहरू यिनीहरू हो होइन। ल मैले त ब्रेक थिचेको थिचेको छु यार। तिमी पछाडि नै बस भनिरहेको छ यार। ल गुरुङ गाउँ यहाँतिर के के फेमस छ भन्ने जस्तो लागेको थियो। ल है केटा गुरुङ गाउँतिर आएछौँ हामी चाहिँ। ल गुरुङ गाउँतिर आएछ केटाहरू अब। अनि त्यसपछि अब यहाँबाट जानुपर्छ बिस्तारै बिस्तारै। लौकी झरना जान लागेको रे हामी चाहिँ। पानी आउला जस्तो भइरहेछ वेदर चाहिँ। होपफुल्ली let's see कहाँसम्म पुग्छ डेस्टिनेसन हाम्रो। Not sure. अलि रेस दिएर चलाएन भने त बाइक त अफ हुन्छ त यार। अब बिस्तारै बिस्तारै जानुपर्छ, रमाइलो गर्नुपर्छ। अनि त्यसपछि पानी प्यास लाग्यो यार। ल है अब हामी अब जाँदैछौँ, रमाइलो हुँदैछ। केटाहरू पनि अगाडि अगाडि छ। आरएक्स पनि जे होस् गुड इनफ चलिरहेछ चल्न चाहिँ। पेट्रोल चोयो क्या केटा हो, पेट्रोल चोयो कार्बोरेटरबाट, अनि त्यो अलिकति समस्या भयो।
मलाई यो बाटो याद आयो, म अर्घाखाँचीबाट फर्किँदाखेरि कपिलवस्तु हुँदै यो यताको बाटो आएको थिएँ, त्यो दिन याद आयो मलाई चाहिँ। ल यात्रा भनेको यस्तो होस् कि रमाइलो होस् होइन, टेन्सन नहोस्। तर अब नयाँ नयाँ बाइक बनाएको, बाइकको इन्जिन बनाएको, अलिकति के होला कस्तो होला भन्ने अलिकति मनमा चाहिँ डर भनौँ कि हल्का त्रास छ। अब बाइक केही नभए हुन्छ, बाइक साइक बिग्रियो भने यताउता हल्का झ्याउ हुन्छ। अनि स्याटरडेको दिन अनि जानुपर्छ घुम्नुपर्छ भन्ने हिसाबले आएको। 500 किलोमिटर्स पनि कुदाउनु छ मेरो बाइकलाई मैले। आमामा, कस्तो मिठो हर्न हान्यो त हाम्रो गाडीले त होइन। अहिले त म एकदम चिलमा हिँडिरहेको छु, बिस्तारै हिँडिरहेको छु। अब चाहिँ हामी सिधै गइरहेछौँ है केटा। मेरो बाइकमा अझै पेट्रोल चोइरहेछ, अनि केही नहोस् यार, यताउता भयो भने झ्याउ हुन्छ। खासमा पेट्रोल कहाँबाट चोरेको भन्दा यो कार्बोरेटर हल्का ओभरफ्लो भएर ऊ भएको हो होइन। अनि यो कार्बोरेटर सफा सफा गरेर गऱ्यो भने हुन्छ, हुन त नहुने होइन, त्यस्तो मेजर इस्यु पनि होइन हुन चाहिँ। तर अब बाहिर हिँडिसकेपछि अलिकति चिन्ता लागिहाल्छ नि होइन, केही भइहाल्यो यताउता भने भनेर हो। अनि त्यही हो, अब बिस्तारै बिस्तारै जानुपर्छ, रमाइलो गर्नुपर्छ। ओह्रालै ओह्रालो झरेको छ हामी, अहिले त्यस्तो उच्चै छैन, ब्रेक हान्दै हिँडेको छु यार म। त्यही हो, 20 20 30 40 त्यस्तोको स्पिडमा छु म त, धेरै छैन। रमाइलो चाहिँ भइरहेछ ल। ओए अलि नकुदाम होइन केटा हो, यहाँ मेरो हात सक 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 भइसक्यो। महाकसम यो 500 किलोमिटर कहिले कुद्छ र अनि कुदाउँदा भनेर या छ्या 100 किलोमिटर नि कुदाएको छैन यार मैले इन्जिन बनाएदेखि। हेर त्यो माथि हल्ला गर्दै आएको
यता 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 लेफ्टतिर म्याप छ है, लेफ्टतिर बाटो दिएको छ, वे टु लौके झर्ना भनेर
छैन हो, छैन हो, छैन छैन।
त्यस्तै देखाउँछ भने क्या तिमीलाई।
ए ल ल, यही हो यही हो।
यही हो यही हो, जम्प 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 जम्प।
ओए यो कस्तो तानेको त अनि। ओए महाकसम पुल त दामी छ यार।
खत्रै तानिरहेछ यार। ओए केटा हो, ओए ओए मा कसम म कस्तो तर्सिरहेको छु यार मेरो बाइकको पावरबाट। लौकी झन् जाने झर्नातिर आयो केटा हो। ओए म्याच, ओए मा कसम, ओए मा चाकु फाल्यो, ओए भाइ। भर्खर भर्खर रिस्टोर गरेको बाइक लिएर यसरी हिँडेको छु यार म। I'm fucking sweating, man. ल है केटा हो, यस्तै हुन्छ कहिलेकाहीँ। केटाहरूले लोहोरो सोहोरो बोकेर हिँडिरहेको थियो जस्तो लाग्यो। अब लौकी झर्ना जाने कता हो? खै त्यो माथि त होला नि अब। ओए let's go. ल है, ल त्यही हो, म बिस्तारै बिस्तारै हिँड्दैछु। केटाहरू चाहिँ पछाडि छ होइन। केटाहरू देख्यो बाइकको पुल, साँडे गोरु भन्छ नि, साँडे गोरु हो कि साँडे रागो भन्छ नि, त्यस्तै छ यार बाइक त, भुतुर भुतुर। ओए भाइ आइरहेछ केटाहरू आइरहेछ। ओए डेस्टिनेसनमा आए जस्तो छ केटा हो, तर लौडा लसुन ल हेर त। ओए म्याच हेर त, त्यो तोरी जस्तो भएको छ यार। ल केटाहरू ठिक छ, चाबी भुल्ने बानी छ केटाहरू। ल आउँदैछ, ल एउटा यता आइसक्यो, अर्को आउनु बाँकी छ। ल फाइनल्ली लौकी के के झरना अरे, आयो, यस्तो घामले पाकेछु यार म त।
उता दुप्चेश्वरै जानुपर्ने रहेछ, झर्नै छैन।
हो र? ल म्या झर्ना छैन अरे नि त। अनि कहाँ?
त्यहाँ जस्तो छ।
ल यो हाम्रो टिम चाहिँ होइन अब
आएन भने त त्यो मुतेको जस्तो त के हेर्नु जाने हौ।
हो र होइन, घरमै मुत्थ्यो नि होइन।
ए पहिला त्यहाँ नपुगिसम्म तैँले कसो थाहा हुन्छ हिँड्न त्यहाँ।
ल अब जानुपर्छ, त्यहाँ झर्ना हेर्नुपर्छ, लौकी झर्ना कस्तो रहेछ। अनि त्यसपछि हामी के गर्छौँ कसो गर्छौँ पछि डिसिजन आउँछ। अनि मलाई चाहिँ एक्सिलरेसन गर्न एकदम हल्का गाह्रो भइरहेछ, क्लच र ब्रेकिङ चाहिँ हल्का बानी परिसक्यो मलाई, तर यो एक्सिलरेसन गर्नलाई कस्तो गाह्रो भइरहेछ बाइकमा। अरू चाहिँ जो ठिक छ, so far so good, made it to here and I'm happy. अब बाइकमा चाहिँ अलिअलि चोइरहेको छ पेट्रोल चाहिँ, कार्बोरेटरबाट हल्का ओभरफ्लो भइरहेछ। सो let's see, त्यसको पनि फिगर आउट गर्नु पर्ला। अरू मेबी आजको दिन हो, भोलि त फेरि म वर्कसप लगिहाल्छु फेरि होइन। मलाई चाहिँ बिचबिचमा त्यो आरएक्स चलाउँदाखेरि त्यो उकालोमा त्यो हुप्पा हुप्पा जुन त्यो पावर छ नि, oh my fucking god, that is so fucking awesome man, you know. त्यो पावर चाहिँ हुन्छ नि कस्तो छ यार। अब मैले चाहिँ भर्खर भर्खर इन्जिन बनाएको बेलामा त्यस्तै चाहिँ नचलाउनु पर्ने हो, तर अब एक्सिलरेसन गर्न पनि हल्का गाह्रो हुने मलाई, एक्सिलरेटर तान्न, त्यही भएर पनि हल्का त्यो नमिलेको जस्तो लागिरहेछ कि। सो let's see के कस्तो हुन्छ। सो फार सो गुड। अब रमाइलो गर्नुपर्छ भन्ने निस्केपछि चाहिँ हो प्रब्लमहरू आउनेवाला नै छ होइन। जे हुन्छ जस्तो हुन्छ, जाने हो, घुम्ने हो, रमाइलो गर्ने हो, घर फर्किने केटा होला। यहाँ चाहिँ शीतल रहेछ। किन झर्ना देख्यो?
त्यो न ठुलो त अघिको उताकै थियो त यार, त्यो बाटो छेउकै थियो।
अब झरनाको स्ट्याटस यस्तो छ होइन, त्यस्तै हो, एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो हुन्छ कहिलेकाहीँ लाइफमा। त्यसको पर्फेक्ट इक्जाम्पल भनेको यही हो। अनि त्यसपछि अब हामी जाँदैछौँ त्यहाँ झरना यसो हेर्नलाई। अनि कस्तो गर्मी भएको, झरना हेर्न जाँदैछौँ, झरनाको हालत यस्तो छ। अब झरना न सर्ना, अब हामी दुप्चेश्वरतिर चल्ने प्लान भइसकेको छ। यहाँ आएको बेलामा एटलिस्ट त्यहाँसम्म पुग्यौँ भन्ने हिसाबले चाहिँ हामी त्यहाँसँग जान लागेको हो होइन। कस्तो पसिना आएको यार, केटाहरू सब पछाडि छ होइन, छेउमा आइरहेछ। अनि त्यसपछि अब त्यहाँ जाने एकैछिन यताउता हेरेर अनि फर्किहाल्नुपर्छ, दुप्चेश्वरतिर चलिदिनुपर्छ। म्याट ल हेर त झरना, ल हेर त पौडी खेल्ने यो धमिलो पानीमा। ल हेर त, माथि छ एउटा। यो अवस्था देखेर ऊ त्यहाँ माथि पनि जानु मन लागेन होइन। अब हामी दुप्चेश्वरतिर चलिदिन्छौँ। ल let's go to Dupcheshwar. ल बाइक जस्तो राखेर गएको थियो त्यस्तै छ, हेलमेट पनि सकेर ऊ होइन, हेलमेट पनि हेराखेर चल्दै थिएँ मैले त, चोइरहेको छैन। That's a good news. मेरो एकदम लिक गरेको भनेको त्यहाँबाट हो कि खासमा, यहाँको यस्तो यो सानो ऊ छ नि, यहाँबाट लिक गरे हो। अब हामी दुप्चेश्वर जानेवाला छौँ। Let's go. सक चाहिँ ल ठिक छ यार। ल माया कसम, ल हाम्रो राइडरहरू निस्किँदैछ, ऊ अगाडि एउटा छ, म चलिदिन्छु के र। तेल तल किक हान्नलाई एक दुई दिन टाइम लाग्छ, एक दुई सेकेन्ड लाग्छ। 1 2 3 1 2 3 1 2 3।
गयो म्या, धन्न बाँचिहाल्यो।
लगेर आओ
भाइलाई लग्यो उसले।
लौकी झरना, यो सिजन काम छैन। लगेर आओ लौकी झरना, यो सिजन काम छैन है। एकैछिन एक दुई महिनापछि पानी अलि आएछ भने आउँदा हुन्छ।
अब हामी चल्दैछौँ बिस्तारै बिस्तारै दुप्तेश्वरतिर जान लाग्यो। अनि रमाइलो भइरहेछ। ल ल अब एकछिन बाटोमा गएपछि भेटौँला है त। That instant pull, oh my goodness, कस्तो तानेको त यार बाइकले, आम्बो कस्तो रमाइलो भएको त। ल चार गियरमा रेस नदिकन हिँड्छु हिँड्न चाहिँ। यसो पुल चाहिँ अब पछाडि आइरहेछ मनिष र माझी जङ्गिँदै। मनिष र ऊ हो चाहिँ। ल हे केटा हो यस्तो छ, फ्याउ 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 फ्याउ, हिँड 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 अगाडि जाऊ। ल हाम्रो केटाहरू यही हो, गर्मीले मर्नै लाग्थ्यो। अनि त्यसपछि ल अहिले त स्पिडोमिटर नि देखाउँदैन त। ल अहिले त वायर नि यो नि गएछ यार। ल अब स्पिड पनि नदेखाउने भएपछि अब म कतिमा कुदेछु थाहा हुँदैन। यतै शीतलमा रोकौँ न, शीतलमा रोकौँ, शीतलतिर। हिँड अगाडि।
केटा हो, नुवाकोटको बाटोमा पनि आया सिटमा कस्तो चिप्लिदिएर ल केटा हो। बाइक ठेलियो ल, कस्तो गाह्रो भएको छ यार म्यादचो। अब बाइक ठेल्छु। त्यहाँ भन्दा नि
कहाँ बन्द ठिक होला साथी यार?
यत्तिकै मैले तान्नु भएको छु,
अझै एकचोटि गर्नु न, यसरी मात्रै कहाँ हुन्छ त?
तान्छ यत्तिकै, धेरै पावर चाहिँदैन कि यो बाइकलाई।
अनि अझै एकचोटि गर्नुपर्छ होला क्या त्यो। मैले भन्नु खोजेको यो अझै एकचोटि
के भएको खासमा बाइकमा?
ज्यान गर न मैले यो बाजी बोक्छ साथी।
बिस्तारै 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 ल गइरहेछ गइरहेछ। नाइस नाइस नाइस। ओए तान माझी तान।
घोडा चल, आज घोडाले मोबिल धेरै खाएछ, मात लागेछ। मनिष घोडा।
ल डाक्टर साहब बाइकलाई उपचार गर्नु पर्यो। त्यही हो त।
अब यता राइटतिर माथि डाँडातिर जानुपर्छ।
डाँडामा जायो हुन्छ त। केटी यस्तै छ, के त्यस्तै छ, बिहा पनि त्यस्तै बोक्छ त।
होइन त, टुटेसनको आशीर्वाद।
ज्याकेट खस्यो। नुवाकोटको ब्युटी चाहिँ दामी छ हेर केटा हो। अब यस्तै छ। आरएक्स लिएर घुम्न आएको, लौडा लसुन भइहाल्यो। अब बहिनीले कति पर्छ यो बहिनी एउटालाई?
350
एउटालाई
1 किलोलाई।
किन्न हुन्थ्यो, मोबाइल ब्याङ्किङ हुँदैन, त्यही भएर पनि हो कि अलिकति समस्या। क्यास पैसा भनेको 60 रुपियाँ छ मसँग।
यत्रो ठुलो छ यार, बाटो डेन्जर बनाएछ, त्यो ओह्रालो झर्नुपर्छ।
ए यो बच्चा समात त भिडियो गरेर तान्ने आएको भिडियो।
साले कुत्ताको फोन समात्दा समात्दा मेरै फोन नहोला जस्तो फिल भइरहेछ। लाउडा गहिरो छ तर।
ओए मा कसम, ए यो खेल्ने ठाउँ
अँ अनि त्यही खेल्ने त।
उयो चाहिँ गइरहेछ। ल जाऊँ जाउँ, कताबाट? ल त्यही हो स्विमिङ खेल्ने ठाउँ चाहिँ होइन केटा। अब हामी चाहिँ अब जान्छौँ यहाँबाट, त्यहाँबाट यो झलुङ्गे पुल तरेर तल जान्छौँ। तल गएर अनि त्यसपछि स्विमिङ गर्ने यताउता के के गर्ने हो गर्ने। भाइ के हेरिरहेको तिमीले? कृपया के हो स्विमिङ गर्न आउँदा 100 मिटर वरपरको क्षेत्र फोहोर तथा ए ठिक छ ठिक छ।
अनि बिचमा जाने हुन्छ मलाई खोलेन।
यहाँ छ खोला। ल
ऊ त्यहाँ कहिले भयो त्यसलाई तिमीलाई ऊ त्यहाँ छ।
म त यतै खेल्छु। ल
होइन यो त गइरहेछ त यहाँ।
यता पाएको छ। ल अब सुन्नमा आएको कुरा के छ भन्दा यहाँ मान्छेहरू मरेको छन् रे स्विमिङ गर्दाखेरि। अब त्यही भएर अलिकति केयरफुल हुनु पर्यो। केटाहरू डिस्प्युट गरिदिरहेको छ, लाइक यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। कति मिटर हाइट छ के छ भनेर पनि कन्क्लुजन अझै छैन भन्छ। अब झापझुप अब त्यहाँ यसो म त हेर केटा यो ढुङ्गा यो यसको वरिपरि घुम्ने हो, त्योभन्दा अरू सक्दैन, मलाई थाहा पाइसकेँ। अब अरू भने यस्तै छ। ल केटा गइदिउँ है। ल ल म धेरै आउँदिनँ कि यहीँसम्म जाने। ल केटा हो अब पानीमा
ए मोटर छ त यार।
पानीमा। ल जय शिवशङ्कर। ओइ ओइ छेप्नी नगर न माछ। अब बाइक बन्छ थाहा छ थाहा छैन, के कस्तो छ थाहा छैन होइन। तर अब यहाँ चाहिँ अब यसो स्विमिङ गर्नुपर्छ। यतिकोसम्म चाहिँ रहेछ यी, ल यतिसम्म चाहिँ रहेछ, ए यतिसम्म चाहिँ रहेछ। योभन्दा धेरै चाहिँ नजाम कि क्या हो होइन। यी ओए ओए भोसडी ल ओए फ्रेस भयो यार, स्ट्रेस के के थियो सब फ्रेस भयो यार। क्यामेरामा ब्याट्री पनि छैन है, 7% मात्रै छ। अब हामी चाहिँ डाइरेक्ट जानुपर्छ, अब घरतिर निस्किनुपर्छ। बाइक बन्यो बनेन थाहै छैन। अब ए यस्तो ताल छ। ल केटा हो यहाँ चाहिँ पानीले ठेल्न, ओए पानीले ठेल्न खोज्दो रहेछ यार, पानीले ठेल्न खोज्दो रहेछ के। ल पानीले ओए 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 पानीले ठेल्न खोज्छ यार। केटा हो बाइक चाहिँ बनेछ होइन, मेरो थुप्रामा छुट्टै चमक छ क्या बाइक बनिसकेपछि। अब बाइक चाहिँ बनेछ, अब जाने हो ग्यारेजमा जाने हो। अनि त्यसपछि नुहायो ओऱ्यो फ्रेस भयो। आज स्याटरडे, लत्ती दुःख पनि पायो मा कसम, किक हान्दा हान्दै खुट्टा दुख्यो, के भयो के के भयो, तर रमाइलो भइरहेछ। केटाहरू अनुप र अर्को हाम्रो ऊ पनि आएको छ। अब हामी एकैछिनमा निस्किन्छौँ होला खाजासाजा खाएर, रमाइलो भइरहेछ। अनि त्यही हो यार, so far so good, made it to here. अनि रमाइलो भइरहेछ। ल ठिक छ, चार्ज छैन क्यामेरामा, अब भिडियो गर्छु कि गर्दिनँ थाहा छैन। हाम्रो केटाहरूको टिम। अनि त्यसपछि ल अब घर जान लाग्यो, let's go. ल केटा हो बाइक पनि बाइक बन्यो होइन। बाइकमा के भएको समस्या म भन्दै गर्छु। सो बाइकको समस्या चाहिँ के रहेछ भन्दा त्यो करेन्ट हान्ने माथिको त्यो बिग्रिरहेको रहेछ होइन, त्यो बनाएपछि भयो बाइकको चाहिँ। अनि त्यसपछि हामीले खाजासाजा केही खाएको छैन यार केटा हो होइन।
3 गियरसम्म चाहिँ चलाइरहेको छु अहिले होइन। त्यही हो, 40-60 को ए चारै गियरमा रहेछ। अनि त्यही हो, जिन्दगीमा दुःख सुख भने यस्तै हो केटा हो, एउटा समस्यापछि अर्को समस्या आइहाल्छ। तर त्यो रमाइलो चाहिँ भइरहेछ। This is all about life, you know, ups and downs भइहाल्छ। तर आरएक्सको साउन्ड चाहिँ यस्तो पो हो यार बाइक भनेको केटा हो। ल त्यही हो, केटाहरूसँग हिँड्दैछु म। अब टक्क खान्छ त खान रोक्नुपर्छ। हामी नुवाकोट जिल्लामा छौँ अहिले। नुवाकोट जिल्लामा आरएक्स पनि लिएर आइयो केटा हो। सिटीमा त म दुई तिनचोटि हिँडेको छु हुन चाहिँ, तर आरएक्समा चाहिँ फर्स्ट टाइम हो। सुपर बाइक जस्तो साउन्ड निकाल्छ यार। अगाडि हिँड न, अगाडि। बत्ती भएन क्या, लाइट भएन मलाई, लाइट भएन, हिँड अगाडि हिँड। माथि माथि माथि। कुद्यो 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 कुद्यो, ओए कुद्यो। भयो अब। ओए केटा हो यार, लौडा लास्ट ल्याङ ल्याङ भयो यार।
के हान्नु त?
ठेल त ठेल,
अगाडिको ब्रेक पनि लिनु ल थोरै। अलि अगाडि आउँछ।
लिनुहोस् ल, हस् हुन्छ हुन्छ, ल धन्यवाद।
ल हुन्छ त त्यसले। ल ल ल
अब बाइक अब डोरीले तानेर लाने केटा हो। अब उकालोमा कतिसम्म जान्छ के जान्छ थाहा छैन। अनि एउटा चाहिँ ल्याम्मा यता बाँधिदिने। अब
उल्टो
उसमा पनि मिल्छ के तिम्रो त्यो, ए साथी तिम्रो साइडको तल।
एउटा तारै गयो यार।
होइन, त्यसमा
हँ,
पावर बढी हुन्छ।
अब एउटाले तान्ने, अझै अझै त्यो सानो गर्ने। अब
सानो गऱ्यो भने
मैले त अघि पनि थाहा पाइसकेँ चुट्टिरहेको भनेर, त्यहीँ बत्ती बालेवाला थिएँ क्या मैले।
यो छुटेको त टायरले घोटेर अघि छिरे छिरे थियो, त्यो मिलाउनु खोज्यो।
टायरले घोट्या हो र?
अँ टायरले घोट्यो हौ।
टायरले त होइन, तन्केर हो क्या त्यो।
कति किलोमिटर छ यार केटा हो?
अब यो अझै दुईवटा झर्ना कट्नु छ,
दुइटा झर्ना अब त आइसक्यो माथि माथि छ हामी।
एउटा झर्ना बल्ल कट्यो।
अब एउटाले थाम्छ कि थाम्दैन भन्ने कुरा हो क्या।
अँ यार केटा हो।
एउटा छुट्यो। यो ब्याग चाहिँ लङ टुरको लागि अलिक गाह्रै रहेछ है।
पुलिस ए अब आर्मी बारेको माथि आइसक्यो। अब
साथी लङ त होइन, तिम्रो उयो न भर्खर बनाएर क्या उसले यो।
बाइक तान्ने हो क्या। ल ल टाइम लाग्छ 2 घन्टा।
कन्डिसन नभएर होला।
भर्खरै उसले बनाएको त्यो।
अब गरेँ अब। ल thank you very much. ल यार
रमाइलो भयो।
रमाइलो भयो, 10:30 भयो। ल यार thank you very much.
ल।
ल अर्को हात।